यो गणतन्त्रप्रति चाहिँ नेपाली जनताको पाँचवटा अपेक्षा थियो। 1 सुशासन, 2 स्थिरता, 3 शान्ति, 4 स्थायित्व र 5 विकास। तर यो गणतन्त्रले ठिक उल्टो दियो। दिनु त पाँचवटा दियो तर ठिक उल्टो दियो। 1 अराजक, 2 अस्थिरता, 3 अशान्ति, 4 अन्तर्द्वन्द्व र 5 सङ्कट। जब गणतन्त्र चाहिँ समस्यामा आउँछ, गणतन्त्र सङ्कटमा आउँछ, गणतन्त्रले जनताको अपेक्षाहरू पुरा गर्दैन, गणतन्त्र सङ्कटको दिशातिर जान्छ भने असफल गणतन्त्रमा राजनीतिक विज्ञानले जहिले पनि दुईटा सम्भावनालाई इङ्गित गर्दछ। 1 तानाशाहको उदय, 2 राज संस्थाको पुनर्स्थापना। नेपालको अहिलेको जो परिस्थिति छ, यो गणतन्त्रमा जो सङ्कट देखा परेको छ, समस्या देखा परेको छ र असफलताको दिशातिर गइरहेछ, यसमा पनि दुईटा सम्भावनाको इङ्गित गर्दछ। नेपाललाई नकारात्मक कुदृष्टि लाउनेहरूले, नेपाललाई झन सङ्कटमा पुर्याउनेहरूले, देशी विदेशी शक्तिहरूले, अदृश्य शक्तिहरूले चाहिँ यो गणतन्त्रको सङ्कटबाट चाहिँ नयाँ किसिमको तानाशाह जन्म गराएर, नयाँ किसिमको तानाशाह उदय गराएर देशलाई जनसङ्कटमा पार्ने योजनासहित काम गरिरहेछ। तर केही सकारात्मक सोच भएका बौद्धिक व्यक्ति र जनता चाहिँ राज संस्थाको पुनर्स्थापनामा छ।
के गर्यो भने नेपालमा राजसंस्था आउँछ त?
हो, राज संस्था पुनर्स्थापनाको कार्यदिशा चाहिँ एउटै मात्र हुन सक्छ, त्यो भनेको बृहत सङ्घर्षको बलमा राष्ट्रिय राजनीतिक सहमति। योदेखि बाहेक गयो भने त्यसले अराजक पैदा गर्छ र राज संस्था पुनर्स्थापना हुँदैन। राज संस्था पुनर्स्थापनाको जो आन्दोलन चलिरहेछ, यो सुरुदेखि आजसम्म आउँदाखेरि यो साङ्गठनिक क्षेत्रमा पनि केही उतार चढावको बिचमा आयो, सङ्घर्षको क्षेत्रबाट पनि केही उतार चढावको बिचमा आयो। कहिलेकाहीँ भोलि नै राज संस्था पुनर्स्थापना हुन्छ जस्तै तरिकाले आन्दोलनको स्थिति विकास हुने, कहिलेकाहीँ चाहिँ जिरो लेभलमा आएर शान्त हुने। राजेन्द्र लिङ्गदेन, कमल थापा, केशरबहादुर विष्ट, नवराज सुवेदीको चाहिँ सहकार्यको घोषणा र बीचमा वैशाख 1 गते नयाँ वर्षको उपलक्ष्यमा आएको राजाको मन्तव्य वक्तव्य, यो प्रक्रियालाई अलिकति गहिरो ढङ्गले विश्लेषण गर्न जरुरी छ।
अब हिजो राजा फाल्ने आन्दोलनमा पनि त्यत्तिकै अग्रणी भूमिका खेल्ने, आज फेरि राजसंस्था ल्याउनको लागि पनि अग्रणी भूमिका खेल्न खोज्दै हुनुहुन्छ।
नेपालको राजतन्त्र अन्त्यको घटनाक्रम चाहिँ इतिहासमै फरक छ। संसारभरि राजतन्त्रको अन्त्य भइसकेपछि राजतन्त्रलाई कि मृत्युदण्ड दिएको छ राजालाई, कि देश निकाला गरेको छ। तर नेपालको राजतन्त्रको अन्त्यको घटना दुई चरणबाट गरेको छ। एउटा गणतन्त्र घोषणाभन्दा अगाडि भौतिक रूपले सफाइ गरिदिएको छ दरबार हत्याकाण्ड गरेर। एउटा गणतन्त्र स्थापना वा गणतन्त्रको घोषणा पछाडि चाहिँ राजनीतिक रूपले अन्त्य गरेको छ। राज संस्थालाई समाप्तिमा चाहिँ भारत र अमेरिकाको एक एकवटा स्वार्थपूर्तिको निम्ति नै यो भएको भन्ने मेरो विश्लेषण हो। जुन ड्रिम थियो 62-63 पछि आन्दोलन गणतन्त्र यस्तो हुन्छ भन्ने, त्यसमा चाहिँ हाम्रो हार भयो, राजनीतिक रूपले जित भयो, सपना साकारको हिसाबले हार भयो। त्यसकारण अबको आन्दोलन चाहिँ राजनीतिक रूपले पनि जित्ने हो, सपना साकारको हिसाबले पनि जित्ने हो भन्ने हिसाबले चाहिँ तयारी ढङ्गले लाग्यो हो।
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग राष्ट्रको लागि अन्तिम लडाइँ भन्ने अभियान लिएर राजसंस्था पुनर्स्थापनाको लागि लड्दै आउनुभएका नरेन सुब्बाजी हाम्रो साथ हुनुहुन्छ। नरेनजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ सर?
एकदम आराम सर।
फर्स्ट टाइम यहाँसँगको भेटघाट होइन?
हजुर ठिक छ।
अब यो राष्ट्रको लागि अन्तिम लडाइँ भन्ने जुन अभियान तपाईँले सञ्चालन गर्नुभएको छ, यो राजसंस्था पुनर्स्थापनाकै लागि त होला नि होइन? मैले त्यही नै भनेर सम्बोधन गरेँ।
एक्चुअली हो।
कोशीको मान्छे तपाईँ होइन? अब कोशीका अधिकांश मान्छेहरू त अहिले पहिचानको आन्दोलनमा होमिएका छन्, अनि तपाईँ चाहिँ फेरि राजसंस्थाको आन्दोलनमा होमिन खोज्दै हुनुहुन्छ, यसको कारण चाहिँ के हो सर?
अब यस्तो हो सर, सुरुमा त यो राज संस्था पुनर्स्थापनाको आन्दोलनबारे थोरै कुराकानी गर्छु म। राज संस्था पुनर्स्थापनाको जो आन्दोलन चलिरहेछ, यो सुरुदेखि आजसम्म आउँदाखेरि यो साङ्गठनिक क्षेत्रमा पनि केही उतार चढावको बिचमा आयो, सङ्घर्षको क्षेत्रबाट पनि केही उतार चढावको बिचमा आयो। सङ्गठनको क्षेत्रबाट उतार चढावको रूपमा कसरी आयो भने कहिलेकाहीँ राज संस्था पुनर्स्थापनावादी शक्तिहरू कहिलेकाहीँ एकीकरणको प्रक्रियामा जाने, सहकार्यको प्रक्रियामा जाने, एकताको प्रक्रियामा जाने, तर एउटा निश्चित बिन्दु आएपछि फेरि विभाजनमा जाने, टुटपुट हुने, एक आपसमा आरोप प्रत्यारोपको प्रक्रियाबाट जाने, होइन। त्यस कारण साङ्गठनिक क्षेत्रबाट पनि यो आन्दोलन उतार चढावको बिचबाट आयो र सङ्घर्षको क्षेत्रबाट पनि उतार चढावको बिचबाट यहाँसम्म आयो। सङ्घर्षको क्षेत्रबाट चाहिँ कस्तो भने कहिलेकाहीँ भोलि नै राज संस्था पुनर्स्थापना हुन्छ जस्तै तरिकाले आन्दोलनको स्थिति विकास हुने, कहिलेकाहीँ चाहिँ जिरो लेभलमा आएर शान्त हुने, नरम हुने।
कहिलेकाहीँ 5000, 1000, 2000 को मोटरसाइकल र्याली हुने, कहिलेकाहीँ 10 जनाको कोण सभा मात्रै हुने। त्यसकारण राजसंस्था पुनर्स्थापनाको आन्दोलन चाहिँ साङ्गठनिक क्षेत्रबाट र सङ्घर्षको क्षेत्रबाट नै बडो उतार चढावको बिचबाट यहाँसम्म आइपुग्यो। तर पछिल्लो समयको जो घटनाक्रम छ, गएको फागुन 7 गतेको प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा फागुन 6 गतेको राजाको वक्तव्य, त्यो वक्तव्यको परिणामको रूपमा देखा परेको चैत 15 को घटनाक्रम, चैत 15 पछि अलिकति त्यहाँबाट पाठ सिकेर अस्ति भर्खर वैशाख 15 गते राप्रपा नेपालको आयोजनामा, विशेष गरी कमल थापाको आयोजनामा भएको कार्यक्रममा राजेन्द्र लिङ्गदेन, कमल थापा, केशरबहादुर विष्ट, नवराज सुवेदीको चाहिँ सहकार्यको घोषणा र बीचमा वैशाख 1 गते नयाँ वर्षको उपलक्ष्यमा आएको राजाको मन्तव्य वक्तव्य, हैन, यो प्रक्रियालाई अलिकति गहिरो ढङ्गले विश्लेषण गर्न जरुरी छ। यो विषयमा म के भन्न चाहन्छु भने हामीले अब चाहिँ राजसंस्था पुनर्स्थापनाको आन्दोलनलाई अगाडि बढाउँदाखेरि फागुन 6 गतेको राजाको वक्तव्यको मर्म र तात्पर्यलाई यसलाई र त्यस पछाडिको चैत 15 को घटनाक्रमको समीक्षालाई, वैशाख 1 गते राजाको अर्को वक्तव्यलाई र वैशाख 15 को सहकार्यको घोषणालाई, यी चारैवटालाई चाहिँ सैद्धान्तिकरण र वैचारिकरण गरेर मात्रै अबको राजसंस्था पुनर्स्थापनाको आन्दोलनले ठिक दिशा लिन्छ भन्ने मलाई लागेको छ। त्यो ढङ्गले जानु उपयुक्त हुन्छ भन्ने लागेको छ सर मलाई।
होइन, अब प्रश्न चाहिँ के थियो भने अब तपाईँहरूकोतिर चाहिँ अहिले पहिचानको आन्दोलन चलेको छ होइन, कोशी प्रदेश नामाकरणको विषयदेखि लिएर होस्, चाहे त्यो अहिले पाथिभरा केबल कार निर्माणको विषयमा होस्, पहिचानको आन्दोलन त्यहाँ उचाइमा छ। अब तपाईँ चाहिँ यता आएर फ्याट्ट राजसंस्थाको पक्षमा चाहिँ आन्दोलन गर्ने भनेर अभियानै सञ्चालन गर्नुभएको छ। यो चेन्ज चाहिँ कसरी भयो भनेर सोध्न खोजेँ सर।
अहिले यस्तो छ, पहिचानको आन्दोलन चाहिँ राजसंस्था आन्दोलनसँग पनि जोडिएको छ, लोकतान्त्रिक आन्दोलनसँग पनि जोडिएको छ, हैन। पहिचानको आन्दोलन चाहिँ समग्र आन्दोलनसँग जोडिएको छ, हैन। तर मूलभूत आन्दोलनको विकास नभइकन, मूलभूत आन्दोलनले परिणाम नल्याइकन, मूलभूत आन्दोलन सफल नभइकन एउटा पहिचानको आन्दोलन मात्रै सफलताको दिशाले चाहिँ देश बनिन्छ भन्ने मलाई लाग्दैन। त्यसकारण मूलभूत आन्दोलन के हो अहिले, हैन, फाइनल्ली आन्दोलन के हो, त्यसको लागि चाहिँ हामीले अलिकति योगदान दिनुपर्छ भन्ने हिसाबले चाहिँ म अहिले यतातिर आएको छु सर।
अब नरेन सुब्बा सर्च गर्दाखेरि हिजो त तपाईँ कम्युनिस्ट पार्टीमै हुनुहुन्थ्यो। अब हिजो राजा फाल्ने आन्दोलनमा पनि त्यत्तिकै अग्रणी भूमिका खेल्ने, आज फेरि राजसंस्था ल्याउनको लागि पनि अग्रणी भूमिका खेल्न खोज्दै हुनुहुन्छ होइन। यो चाहिँ के हो सर? हिजो चाहिँ तपाईँहरू गलत हुनुहुन्थ्यो र अब आज सही दिशामा जान खोज्नु भएको हो, कसरी बुझौँ हामीले?
यो विषयमा म अलिकति पृष्ठभूमिसहित भन्छु है।
Please please.
संसारको इतिहासमा राजतन्त्र अन्त्यको घटनाक्रमको अध्ययन गर्दाखेरि चाहिँ नेपाल चाहिँ निकै भिन्न, पृथक र अपवादको रूपमा छ। जस्तै म तपाईँलाई भन्छु, संसारको राजतन्त्र अन्त्यको घटनाक्रम हेर्दाखेरि बेलायतमा गणतन्त्र घोषणापछि सन् 1649 जनवरी 30 तारिकको दिन चाहिँ त्यहाँको संसदीय नेतृत्व, त्यहाँको क्रान्तिकारी नेतृत्व ओलिभर क्रमवेलले त्यहाँको राजा चार्ल्स प्रथमलाई सार्वजनिक स्थलमा टाउको र शरीर छुट्टिने गरी काटेर मृत्युदण्ड दियो, हैन। अब रुसमा गणतन्त्र घोषणापछि त्यहाँको एक कम्युनिस्ट कार्यकर्ताले पार्टीको आदेशमा, हैन, सन् 1918 जुलाई 17 तारिक राति 2 बजे त्यहाँका राजा निकोलस द्वितीय, उहाँको श्रीमती, उहाँको 11 वर्षको छोरा र 4 जना छोरीसहित परिवारलाई नै गोली हानेर हत्या गरियो, हैन। अब त्यस्तै फ्रान्समा पनि गणतन्त्र घोषणापछि त्यहाँको क्रान्तिकारी समूहहरूले, हैन, राजा लुइस सोह्रौलाई सन् 1793 जनवरी 21 को दिन र उहाँ रानी एन्टोनेटलाई सन् 1793 अक्टोबर 16 को दिन चाहिँ त्यहाँ एउटा क्रान्तिकारी स्थल थियो, त्यहाँ एउटा डाले अथवा प्लस डाले रिभोल्युसन भन्ने ठाउँ त्यहाँ थियो, त्यहाँ चाहिँ उहाँहरूको शिर छेदन गरेर हत्या गरियो। मैले भन्नु खोजेको नेपालको राजतन्त्र अन्त्यको घटनाक्रम चाहिँ इतिहासमै फरक छ है। जस्तै संसारभरि राजतन्त्रको अन्त्य भइसकेपछि राजतन्त्रलाई कि मृत्युदण्ड दिएको छ राजालाई, कि देश निकाला गरेको छ, हैन? तर नेपालको राजतन्त्रको अन्त्यको घटना दुई चरणबाट गरेको छ। एउटा गणतन्त्र घोषणाभन्दा अगाडि भौतिक रूपले सफाइ गरिदिएको छ दरबार हत्याकाण्ड गरेर। एउटा गणतन्त्र स्थापना वा गणतन्त्रको घोषणा पछाडि चाहिँ राजनीतिक रूपले अन्त्य गरेको छ। गणतन्त्र घोषणा अगाडि चाहिँ वीरेन्द्रको नेतृत्वको राज संस्थालाई भौतिक रूपले सफाइ गरिदियो र गणतन्त्र घोषणा अथवा गणतन्त्र स्थापना पछि चाहिँ ज्ञानेन्द्रको राज संस्थालाई चाहिँ राजनीतिक रूपले अन्त्य गरिदियो। यसको पनि दीर्घकालीन योजना छ। यो किन गर्यो भन्ने कुरा त सबैले के भन्छ भने यसको दुईटा स्वार्थ छ मलाई मेरो विश्लेषणमा चाहिँ। एउटा अमेरिकाको नेपालमाथि एउटा स्वार्थ थियो कि उसको चीन विरुद्ध नेपालको भूमि र राजनीतिक प्रयोग र उपयोग गर्ने, तर राज संस्था चाहिँ चीन नजिक भएको कारणले गर्दाखेरि अमेरिकाको त्यो स्वार्थको बाधक र अवरोध भइदियो। भारत चाहिँ नेपालको राष्ट्रियतामाथि चलखेल गर्न चाहन्थ्यो, तर राज संस्था चाहिँ राष्ट्रवादी भएको कारणले गर्दाखेरि भारतको त्यो स्वार्थको अवरोध र बाधक थियो। त्यसकारण दुईटा स्वार्थ मिलेर संयोजित रूपले यो योजना बनाएर राज संस्थाको अन्त्य गर्यो। तर दुई चरणबाट किन गर्यो भन्दाखेरि अहिले त्यसको दुईटा कारण छ। एउटा चाहिँ अहिले गणतन्त्रवादी नेता र राजालाई नै हामीले नेपालको सबभन्दा सुरक्षित ठाउँमा रहेको राज संस्थालाई त खत्तम गर्यौँ, तिमीहरू त भन्ने तरिकाले मनोविज्ञान डर र त्रास देखाउने। दोस्रो चाहिँ गणतन्त्रवादीहरूलाई अहिले पनि राज संस्था औपचारिक सिंहासनमा नभए पनि सडकमा अस्तित्वमा छ भनेर राजालाई देखाएर गणतन्त्रवादीहरूलाई बार्गेनिङ गर्ने र राजालाई चाहिँ तिमी हाम्रो अनुकूलमा काम गर्छौ भने गर, नत्र गणतन्त्रवादीहरूले चाहिँ सधैँको लागि राजतन्त्र अन्त्य गरिदिन्छ भनेर मनोवैज्ञानिक ढङ्गले डर देखाउने हिसाबले चाहिँ त्यो दुई चरणबाट त्यो घटनाक्रम घटाएको है। अब जस्तोसुकै प्रक्रियाले विदेशीको योजना अन्तर्गत राज संस्थाको अन्त्य भएर जो गणतन्त्र स्थापना गरियो, यो गणतन्त्रबाट नेपाली जनताले 5वटा अपेक्षा गरिएको थियो।
फेरि दरबार हत्याकाण्डको विषयमा तपाईँले जे भन्नुभयो नि, विदेशीहरूले दुई चरणमा नेपालबाट राजसंस्था अन्त्य गरे भन्नुभयो। हुन त अब विदेशको जुन दृष्टान्तहरू दिनुभयो नेपालको सन्दर्भमा र नेपालको इतिहास पढ्ने हो भने ती अलिकति फरक छन्। तपाईँले रुसको, फ्रान्सको र बेलायतको इक्जाम्पल दिँदै गर्दाखेरि नेपालमा पनि त्यस्तै रक्तरञ्जित इतिहासबाट सत्ता परिवर्तन भएका इतिहासहरू हामी कहाँ नभएको होइन, होइन? कोत पर्व, भण्डारखाल पर्व, यस्ता आफ्नै मामालाई मार्नेदेखि लिएर आफ्नै दाजुभाइलाई मार्नेसम्मका कार्यहरू पनि नेपालको इतिहासमा नभएका होइनन्। यद्यपि राजसंस्थाको विषयमा यहाँले जुन भन्नुभयो, नेपालको राजसंस्थाकोलाई चाहिँ दुई रूपले सफाया गरियो भन्नुभयो, तर पहिलो चरणको जुन दरबार हत्याकाण्डको विषयमा यहाँले त्यसमा देशी विदेशीहरूको हात छ भन्दाखेरि अधिकांश आज नेपालीहरूले विश्वास गर्ने त्यही हो, देशी विदेशीहरूको हात छ भन्छन्। तर अब जुन एउटा समिति बनेको थियो, जहाँसम्म लाग्छ तारानाथ राणाबाट त्यसको ऊ पनि हुनुहुन्थ्यो क्यारे, अब उहाँहरूले दिएको प्रतिवेदन त त्यो दरबारको सूक्ष्म निगरानीमै थियो भन्ने कुरा थाहा छ। किनभने लास हेर्न जान लागेका गिर्जा बाबुलाई पनि लास हेर्न समेत पनि नदिएको हस्पिटलमा भन्ने कुरा छ, दरबार छिर्न नदिएको भन्ने कुराहरू छ। तर त्यसमा त अब सिधै युवराज, तत्कालीन युवराज दिपेन्द्र शाहले गरेको भन्ने कुरा आछ। अब यसमा विदेशीको हात कताबाट भएर अहिलेसम्म यत्रो वर्ष बितिसक्यो होइन। अब स्वयं तपाईँको राजा ज्ञानेन्द्रले पनि भनिसके हामी त्यसमा दोषी छौँ भन्ने कारवाही गर्दा हुन्छ, हामीलाई बदनाम गर्ने प्रयास गरियो भनेको छ होइन। त्यो काहीँ कतैबाट अरू कसैको हात छैन, केवल दिपेन्द्रको हात छ भनेर त धेरैले बोल्न थालिसकिन्छ र अहिले।
संसारका थुप्रै घटनाक्रमहरू यस्तो छ जो प्रमाणित रूपले आधिकारिक रूपले पुष्टि हुन सक्दैन। 1963 को हाम्रो अमेरिकाको राष्ट्रपतिको हत्या छ, त्यो अहिलेसम्म पत्ता लागेको छैन र संसारमा धेरै घटनाक्रम यस्तो छ जो आधिकारिक ढङ्गले प्रमाणित ढङ्गले पुष्टि हुन सक्दैन, हैन?
पत्ता नलागे पनि गोली हानेर हत्या गरेको त प्रत्यक्षदर्शीले देखेकै हो नि, डालसमा दिन दहाडै गोली हानेको त्यो त हत्या हो भन्ने कुरा थाहा छ। अब यहाँ तपाईँले कसरी भन्नुभयो नि,
दरबार हत्याकाण्डमा पनि गोली चलेको त सबैको प्रमाण हो नि, तर मान्छे पत्ता लाग्दैन भन्नु खोजेको, अदृश्य शक्ति पत्ता लाग्दैन,
अब सबैलाई थाहा छ, तर त्यो रिपोर्टले त अब युवराज दिपेन्द्र शाहले नै हानेको भनेर भनिरहेका छन्।
हैन? मेरो विश्लेषणमा चाहिँ के हो भने दरबार हत्याकाण्डदेखि आजसम्मको राजनीतिक घटनाक्रमहरूको सूक्ष्म ढङ्गले अध्ययन र विश्लेषण गर्दाखेरि विदेशीले जुन चलखेल गरिरहेछ यसले पनि प्रमाणित गरिदिन्छ, तर प्रमाणित ढङ्गले त भन्न सकिँदैन है, त्यस्तो छ। तर राज संस्था अन्त्य, राज संस्थालाई समाप्तिमा चाहिँ भारत र अमेरिकाको एक एकवटा स्वार्थपूर्तिको निम्ति नै यो भएको भन्ने मेरो विश्लेषण हो र लगभग यो विश्लेषणमा विश्वका धेरै बौद्धिक व्यक्तित्वहरू पनि सहमत छ भन्ने मलाई लाग्छ।
ओके सर, अरू हामी थप कन्टिन्यू गर्दैथ्यौँ।
सर, यस्तो अब जुन ढङ्गले गणतन्त्र आयो नेपालमा, यो गणतन्त्रप्रति चाहिँ नेपाली जनताको 5वटा अपेक्षा थियो। 1 सुशासन, 2 स्थिरता, 3 शान्ति, 4 स्थायित्व र 5 विकास। तर यो गणतन्त्रले ठिक उल्टो दियो। दिनु त 5वटा दियो, तर ठिक उल्टो दियो। 1 अराजक, 2 अस्थिरता, 3 अशान्ति, 4 अन्तर्द्वन्द्व र 5 सङ्कट। हैन, गणतन्त्रको विकास प्रक्रियालाई संसारभरि हेर्दाखेरि गणतन्त्रले जनताको अपेक्षा पुरा गर्दै गयो भने त्यो गणतन्त्र लोकप्रिय हुँदै जान्छ, स्थायित्व हुँदै जान्छ र त्यो गणतन्त्रप्रति विकल्प खोज्दैनन् जनताले। तर जब गणतन्त्र चाहिँ समस्यामा आउँछ, गणतन्त्र सङ्कटमा आउँछ, गणतन्त्रले जनताको अपेक्षाहरू पुरा गर्दैन, गणतन्त्र सङ्कटको दिशातिर जान्छ भने जनताले गणतन्त्रको विकल्प खोज्दछ। अब यसमा भन्नै पर्छ कि गणतन्त्रको असफलतामा वा असफल गणतन्त्रमा राजनीतिक विज्ञानले जहिले पनि दुईटा सम्भावनालाई इङ्गित गर्दछ। 1 तानाशाहको उदय, 2 राज संस्थाको पुनर्स्थापना। यसमा पनि म अन्तर्राष्ट्रिय पृष्ठभूमिहरू घटनाक्रम भन्न सक्छु। जस्तै इराकमा 1958मा गणतन्त्र स्थापना भयो, तर त्यो गणतन्त्र असफलतातिर गएपछि त्यहाँ चाहिँ 1979मा चाहिँ तानाशाहको उदय भयो, सद्दाम हुसेन। त्यस्तै जर्मनमा सन् 1919मा गणतन्त्र स्थापना भयो, त्यो गणतन्त्र असफल हुँदै गएपछि हैन 1933मा तानाशाहको उदय भयो, हिटलर। अफगानिस्तानमा 1973मा गणतन्त्र स्थापना भयो, त्यो गणतन्त्रमा समस्या आएपछि आतङ्कवादी समूहहरू निर्माण भयो, जस्तै मुजाहिदिन, तालिबानहरू। तपाईँ फ्रान्समा 1992 सेप्टेम्बर 21 गते गणतन्त्र घोषणा भयो, तर त्यो गणतन्त्र असफल हुँदै गएपछि लगभग त्यहाँ 7-8 वर्षपछि तानाशाह नेपोलियन बोनापार्टको उदय भयो। तर यति मात्र उदाहरण होइन, राज संस्था पुनर्स्थापना भयो। अघि मैले भने दुईटा सम्भावना इङ्गित गर्दछ भने, अब जस्तै अर्को पाटो के हो भने बेलायतमा सन् 1649मा स्थापना भएको गणतन्त्र असफल हुँदै गएपछि त्यहाँ तानाशाहको उदय भएन, त्यहाँ चाहिँ फेरि 11 वर्षपछि 1660मा गएर राज संस्थाको पुनर्स्थापना भयो हैन। जस्तै स्पेनमा 1931मा गणतन्त्र स्थापना भयो, त्यो गणतन्त्र असफल हुँदै गएपछि 1936देखि 1939सम्म गृहयुद्ध भयो, त्यो गृहयुद्धले झन असफल गणतन्त्र झन असफल भयो, त्यो असफल गणतन्त्रको बिचबाट त्यहाँ तानाशाहको उदय भएन, 1947मा गएर राज संस्थाको पुनर्स्थापना भयो हैन। तपाईँ कम्बोडियाको इतिहास हेर्नुहोस्, 1970मा गणतन्त्र स्थापना भयो, त्यो गणतन्त्रबाट एउटा कम्युनिस्ट तानाशाहको उदय भयो। 5 वर्षपछि 1975मा गणतन्त्र झन अराजक भयो, त्यसको बिचबाट 23 वर्षपछि कम्बोडियामा 1993मा तानाशाह उदय भएन, राज संस्था पुनर्स्थापना भयो हैन। अब तपाईँ थुप्रै ठाउँमा त्यस्ता उदाहरण छ कि तानाशाहको उदय हुन्छ कि राज संस्थाको पुनर्स्थापना हुन्छ। नेपालको अहिलेको जो परिस्थिति छ, यो गणतन्त्रमा जो सङ्कट देखा परेको छ, समस्या देखा परेको छ र असफलताको दिशातिर गइरहेछ, यसमा पनि दुईटा सम्भावनाको इङ्गित गर्दछ हैन। अब कि नेपालको असफल गणतन्त्रबाट गणतन्त्रको समस्याको बिचबाट कि तानाशाहको उदय हुने सम्भावना छ कि राज संस्थाको पुनर्स्थापना हुने। म चाहिँ दुईटा कारणले गर्दाखेरि राज संस्था पुनर्स्थापनाको पक्षमा छु, राज संस्था पुनर्स्थापनाको आन्दोलनमा सक्रिय छु। पहिलो कारण भनेको विश्वको इतिहासमा गणतन्त्रको असफलताले जन्माएका व्यवस्थाहरूमा राज संस्था पुनर्स्थापना भन्दा तानाशाह उदयले चाहिँ राष्ट्र र जनतालाई क्षति पुर्याएको छ र राजनीतिक विज्ञानको हिसाबले पनि राज संस्था पुनर्स्थापना भन्दा तानाशाह उदयले देश र जनतालाई क्षति पुर्याउँछ। एउटा कारण यो हो, म चाहिँ राज संस्था पुनर्स्थापनाको पक्षमा। दोस्रो कारण चाहिँ के हो, अहिले जो नेपालको गणतन्त्र समस्या र सङ्कटमा छ, यसमा चाहिँ अहिले नेपाललाई नकारात्मक कुदृष्टि लाउनेहरूले, नेपाललाई झन सङ्कटमा पुर्याउनेहरूले, देशी विदेशी शक्तिहरूले, अदृश्य शक्तिहरूले चाहिँ यो गणतन्त्रको सङ्कटबाट चाहिँ नयाँ किसिमको तानाशाह जन्म गराएर, नयाँ किसिमको तानाशाह उदय गराएर देशलाई जनसङ्कटमा पार्ने योजनासहित काम गरिरहेछ। तर केही सकारात्मक सोच भएका बौद्धिक व्यक्ति र जनता चाहिँ राज संस्थाको पुनर्स्थापनामा छ। त्यसकारण म राज संस्था पुनर्स्थापनाको पक्षमा छु र राज संस्था पुनर्स्थापनाको आन्दोलनमा सक्रिय छु। यो दुईटा कारणले हो सर।
भनेपछि तपाईँहरू त्यो 62-63 भन्दा अगाडि चाहिँ प्रयोग हुनुभएछ है?
प्रयोग भयो।
त्यति बेला तपाईँहरूले केही बुझ्नु, यो यति धेरै अध्ययन गर्ने मौका पाउनु भएन कि युवा अवस्थामा त्यो सोच्ने क्षमता पनि भएन? कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, प्रयोग होइन। यसमा तपाईँले राम्रो प्रश्न सोध्नुभयो। 62-63 को आन्दोलनमा राज संस्था विरुद्धको जो आन्दोलन चल्दाखेरि पूर्वको धेरै ठाउँमा मैले पनि भाषण गरेका थिएँ, राजनीतिक रूपले मैले जितेको। अहिले साथीले बुझ्नुहुन्न कि त्यतिखेर राज संस्थाको विरोध गर्नुभएको थियो त भन्ने प्रश्न गर्नुहुन्छ, यो प्रश्न नै गलत छ। जहिले पनि राजनीतिले चाहिँ परिणाम खोज्छ, होइन? राजनीतिक रूपमा चाहिँ 62-63 को आन्दोलनमा जो हामीले राज संस्था अन्त्य, राज संस्था समाप्तिको, राज संस्था विरुद्धको आन्दोलनमा होमिएको थियौँ, राजनीतिक रूपले हामीले जित भयो, तर सपना साकारको हिसाबले हाम्रो हार भयो। जुन ड्रिम थियो 62-63 पछि आन्दोलन गणतन्त्र यस्तो हुन्छ भन्ने, त्यसमा चाहिँ हाम्रो हार भयो। राजनीतिक रूपले जित भयो, सपना साकारको हिसाबले हार भयो। त्यसकारण अबको आन्दोलन चाहिँ राजनीतिक रूपले पनि जित्ने हो, सपना साकारको हिसाबले पनि जित्ने हो भन्ने हिसाबले चाहिँ तयारी ढङ्गले लाग्यो हो अहिले।
अब सम्भव कतिको छ त नेपालमा राजसंस्था फर्काउनको लागि, होइन? अब दुर्गा प्रसाईकै भनाइ सापट लिने हो भने मुठीभर बिचौलियाको हातमा देश गइसक्यो, मुठीभर नेताको हातमा देशको अर्थतन्त्र गइसक्यो भन्छन्, होइन? अब तपाईँहरू सपना साकार गराउने, सपना साकार गराउने भन्नुहुन्छ। राजसंस्था आन्दोलनका प्रमुख एजेन्डाहरू सबै देखिन्छ क्या। अब यो सङ्घीयता खारेजी, हिन्दू राष्ट्र, यो धर्मनिरपेक्षता खारेजी, के के हो, अनेक थरी सबै देखिन्छ क्या। तर बिचौलियाको विरुद्ध काहीँ पनि आवाज सुन्दैन कि म। आज गभर्नर नियुक्तिको विषयमा कत्रो ठुलो डिबेट भइरहेछ, अरबौँको चलखेलको कुराहरू पूर्व गभर्नरहरूले गरिरहेका छन्, होइन? मुठीभर बिचौलियाले को गभर्नर नियुक्ति गर्ने, को अख्तियार प्रमुख नियुक्ति गर्ने, कसलाई सरकार, कसको सरकार बनाउने, कसलाई प्रधानमन्त्री बनाउने उनीहरूले डिसाइड गर्छन्। अनि ती बिचौलियाहरू यथावत रहन्जेलसम्म तपाईँले भने जस्तो त्यो सपना साकार पार्ने भन्नुभयो नि, त्यो सपना साकार पार्नको लागि म चाहिँ कुनै पनि हालतमा सम्भवै देख्दिनँ कि सर। नेताहरू त केवल आवरणमा मात्रै छन्, ती बिचौलियाहरू रहन्जेलसम्म जसरी मदन भण्डारीले भन्नुभएको थियो नि, सामन्तवाद, दलाल नोकरशाही, पुँजीवाद र साम्राज्यवाद रहन्जेलसम्म एक थान राजा रहे पनि नरहे पनि केही फरक छैन, केही हुनेवाला छैन भन्नुहुन्थ्यो। त्यस्तै गरी यो सामन्तवाद, दलाल नोकरशाही, पुँजीवाद र साम्राज्यवादीहरूको अहिलेको जुन चलखेल छ त्यो रहन्जेलसम्म एक थान राजा आएर नआएर र फेरि सपना साकार हुन्छ भनेर लाग्नु त अर्को बौलठीपन होइन र सर? म दोहोऱ्याउँ प्रश्न।
नेपाल मैले बुझिसकेँ, नेपालको अथवा विश्वको कुनै पनि परिवर्तन चाहिँ मूल परिवर्तन नभइकन अङ्ग र शाखा परिवर्तन हुँदैन।
ओके।
बिचौलियाको कुरा, नियुक्तिको कुरा, भ्रष्टाचारको कुरा चाहिँ आङ्गिक समस्याहरू हुन्। म राज संस्था पुनर्स्थापनाको आन्दोलनमा निरपेक्ष ढङ्गले, अन्धभक्त ढङ्गले र असचेत ढङ्गले लागेको होइन सर, म सचेत ढङ्गले आएको। त्यसमा मलाई लाग्छ कि संसारको कुनै पनि परिवर्तन, संसारको कुनै पनि राजनीतिक परिवर्तन वा व्यवस्था प्राप्तिको निम्ति चाहिँ राजनीतिक कार्यदिशाले अहम प्रश्न, अहम भूमिका खेल्दछ, हैन? चाहे त्यो संसारको जुनसुकै सङ्घर्ष होस्, राजनीतिको सही कार्यदिशा बिना त्यो सम्भव हुँदैन, हैन? तपाईँलाई म उदाहरण दिन्छु, चाहे त्यो उपनिवेश विरुद्धको सङ्घर्ष होस्, चाहे त्यो स्वतन्त्रता सङ्ग्राम होस्, चाहे त्यो कम्युनिस्ट क्रान्ति होस्, चाहे त्यो दास विद्रोह होस्, चाहे त्यो अश्वेत आन्दोलन होस्, चाहे त्यो मुक्तियुद्ध होस्, चाहे त्यो राष्ट्रिय एकीकरण प्रक्रिया होस्, चाहे त्यो अलग देश स्थापना गर्ने सङ्घर्ष होस्, जुनसुकै सङ्घर्ष सफल असफलताको निर्णायक भूमिका राजनीतिक कार्यदिशाले गर्छ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने परिस्थिति निर्माणको जबरजस्तीपनले गर्दाखेरि गलत राजनीतिक कार्यदिशा पनि प्रयोग हुन्छ, जसले नकारात्मक र गलत नै परिणाम दिन्छ। त्यो नेपाल र विश्वमा लागू भएको छ। अब राजनीतिक कार्यदिशाको लागू चाहिँ अहिले भइरहेको राज संस्था पुनर्स्थापनाको आन्दोलनमा पनि लागू हुन्छ यो, है। अहिले राज संस्था पुनर्स्थापनाको जो आन्दोलन चलिरहेको छ विभाजित छ, हैन? किन विभाजित छ भन्दा यसको प्रश्नको उत्तर खोज्दाखेरि हामीसँग कार्यदिशामै विभाजित भएपछि त्यसको परिणाम स्वरूप चाहिँ सङ्गठन विभाजन, अभियान विभाजन, नेता विभाजन, हैन, र जनता विभाजन त स्वाभाविक हो।
कार्यदिशा, कार्ययोजना, होइन, रणनीति, तपाईँको यो भन्ने कुरा त कम्युनिस्टहरूको पो आन्दोलनको रणनीति हो त। त्यो अब राजावादीहरू त कहाँ उताको मान्छे साधनामा बसेको छ अरे, राजसंस्था यतिकै आउँछ अब जेठको 15 गतेभित्र भनेर बोलिसक्नुभयो डाक्टर जगमान गुरुङले, तपाईँले सुन्नु भएको छैन?
मैले सुने त्यो विषयमा।
अब केही जरुरतै पर्दैन नि, आन्दोलन गर्नै पर्दैन। एकजना व्यक्ति साधना गरेर बस्नु भएको छ अरे पाइन्ट लाएर, अब उहाँले गर्दाखेरि जेठको 15 गतेभित्र राजसंस्था आउँछ, अरू कसैले केही गर्नै पर्दैन भन्नुभएको छ त।
अनि अहिले राजावादी अभियन्ता, राजावादी नेता, राज संस्था पुनर्स्थापनाको आन्दोलन वरिष्ठ नेताहरूको बारेमा बोलौँला होइन। राजेन्द्र लिङ्गदेनको भित्री नियत के हो, उद्देश्य के हो, चलखेल के हो, कुनै दिन बोलौँला। जगमान गुरुङको भित्री नियत, चलखेल, उसको उद्देश्य के हो, यो छ। मैले धेरै अध्ययन गरेको छु।
राजा ल्याउन फर्काएको मान्छे कहाँ भित्रै नियत हुन्छ जगमान गुरुङको? कस्तो नचाहिँदो कुरा गर्नुभयो यो त।
म जगमान गुरुङको बारेमा अहिले बोल्ने पक्षमा छुइनँ, सबै नेताहरूको बारेमा बोल्ने मेरो समय आउँछ, तर तपाईँ हजुरले सोधिहाल्नुभयो, म जगमान गुरुङको बारेमा थोरै मात्र बोल्छु र अरू नेताको बारेमा अरू बेला बोल्नु।
प्लिज।
जगमान गुरुङको तपाईँ प्रत्येक उहाँको यो राज संस्था पुनर्स्थापनाको आन्दोलनको विषयमा भाषणहरू सुन्नुहोला। उहाँको सबभन्दा ठुलो फोकस के छ भने राजा ज्ञानेन्द्र राजा हुन्छ, पारसलाई माइनस होइन, पारस त्यतिकै बदनाम छ र पारस आफै पनि राजा हुँदिन भनेको छ, त्यसकारण राजा ज्ञानेन्द्रबाट डाइरेक्ट हिर्देन्द्र भनेर उहाँको छ। यसको भित्री अन्तर्वस्तु र नियत बुझ्नु भएको छ हजुरले?
छैन, भन्नुहोस् त
राज संस्थाको मूल मेरुदण्ड भनेको वंशीय मेरुदण्ड हो। तपाईँ ख्याल गर्नुहोला, राजा ज्ञानेन्द्रले धेरै बुद्धि पुर्याएर मरिसकेको दिपेन्द्रलाई 24 घन्टासम्म राजा घोषणा गर्यो। त्यसको अन्तर्वस्तु भनेको राज संस्थाको वंशीय मेरुदण्डलाई कायम राख्नु हो, होइन?
कसरी कायम रहेर मरिसकेको मान्छेलाई राजा घोषणा गरेर? त्यो त जन आक्रोश शान्त पार्नलाई हो।
वंशीय परम्परा होइन, होइन, वंशीय परम्परा म भन्छु, वीरेन्द्रको पहिलो सन्तान त दिपेन्द्र थियो नि।
कसरी
दिपेन्द्रलाई राज संस्था घोषणा गरिसकेपछि मात्रै ज्ञानेन्द्रले आफूलाई लिएको। मैले वंशीय परम्पराको जो मेरुदण्ड छ नि,
अनि वंशीय परम्परा हो भने त वीरेन्द्रको छोरीहरू पनि त जिउँदै छन् नि त, राजा बनाउने हो भने त उनको ब्लड लाइन हुनु पर्यो नि त, ब्लड लाइन त चेन्ज भयो।
होइन, त्यो ऐतिहासिक होइन, यो तपाईँलाई यो विषयमा नि म यो कस्तो भने वैशाख 11 गते 63को वैशाख 11 गते राजा र सात दल बिचको सहमतिपछि जुन जुन घटना घटेको छ त्यो घटनामा विदेशी डिजाइन र यहाँको घरेलु शक्तिहरूको, राजनीतिक पार्टीहरूको भित्री योजनाहरू सबै भन्ने छु कुनै दिन, होइन?
हजुर।
यो राजतन्त्रको वंश नै कसरी अन्त्य गर्ने भन्ने योजनामा थुप्रै बैठकहरू बसेका छन्। यसको आन्तरिक कुराहरू म थुप्रै तपाईँलाई भन्ने छु, होइन? तर अहिले आज चाहिँ म तपाईँसँग विचार र सिद्धान्तको बारेमा मात्रै कुराकानी गर्ने भनेर सोचेको। र जगमानजीको कुरामा तपाईँले भन्नुभयो, जगमान गुरुङको तपाईँ हेर्नुहोला, कुनै पनि देशको राजाको मेरुदण्ड भनेको नै वंशीय परम्परा हो, ख्याल गर्नुहोला। जगमानजीको कुराकानी के छ भने मेरुदण्ड भाँच्ने कुरा छ, होइन? उहाँले के चाहिँ भनिदिनु पर्थ्यो भने ल ज्ञानेन्द्र राजा हुने, पारस बदनाम छ, आफै पनि राजा हुँदिन भनेको छ, तर एक सेकेन्ड पनि होइन, एक मिली सेकेन्ड भए पनि पारसको टाउकोमा शिरपेच हालेर तुरुन्तै हृदयन्द्रकोमा हाल्दाखेरि त्यो वंशीय परम्परा बच्छ। तर उहाँले त्यो भन्नुहुन्न। फेरि उहाँ अब ज्योतिषशास्त्रको
म त प्रकाण्ड विद्वान हो नि,
होइन न अध्ययन गर्ने त सबैले आफूलाई विद्वान भन्छ कि।
डाक्टर झुन्ड्याउनु भएको छ।
जगमान गुरुङले के भन्नुभयो भने ज्योतिषशास्त्र अनुसार चैत 15 वरिपरि, चैत 15 को घटना वरिपरि ज्योतिषशास्त्र अनुसार पनि वैशाख 15 गते राज संस्था पुनर्स्थापित हुन्छ भनेर मलाई ग्यारेन्टी दिनुभयो ज्योतिषशास्त्र अनुसार। म चाहिँ सर सबै क्षेत्रमा अध्ययन गरेको छु, ज्योतिषशास्त्र पनि अलिकति अध्ययन गरेको छु। जस चैत 16 होला अथवा मार्च 29 देखि चाहिँ चैत 16 भेट्छ होला, त्यहाँदेखि चाहिँ जस्तै शनि र राहुको चाहिँ मीन राशिमा कम्बिनेसन थियो। त्यसले चाहिँ के भन्छ भने पिशाच योग भन्छ। पिशाच योगले चाहिँ उथल पुथल गर्छ भन्छ पिशाच योगले। तर उहाँले के बुझ्नुभयो भने व्यवस्था उथल पुथल भनेर बुझ्नुभयो। तर ज्योतिषशास्त्रको खास अन्तर्वस्तु भनेको चाहिँ त्यो पिशाच योग जुन भएको थियो मार्च 29 गते, 29 तारिक चैत 16 गते भेट्थ्यो होला, त्यहाँदेखि बनेको यो पिशाच योग चाहिँ यो हाम्रो यो 18 तारिकसम्म, मेको 18 तारिकसम्म छ, होइन? त्यसले चाहिँ के भन्छ भने युद्धको उथलपुथल, होइन, आँधीबेरीको उथलपुथल, भुइँचालोको भन्छ। तपाईँ म्यानमारमा भुइँचालो गयो, पाकिस्तानमा युद्ध भयो, त्यो देखियो। तर व्यवस्था परिवर्तन भन्दैन। तर उहाँले चाहिँ त्यो ज्योतिषशास्त्रको अन्तर्वस्तुलाई पनि अर्कै तरिकाले प्रयोग गरेर व्यवस्था परिवर्तनको निम्ति चाहिँ वैशाख ज्योतिषशास्त्र अनुसार पनि वैशाख 15 गते पुनर्स्थापित हुन्छ भन्नुभयो। त्यो होइन।
अनि वैशाख 15 गते कटिसकेपछि उहाँले आजभोलि के भन्दै हुनुहुन्छ भने जेठ 15 गते ज्योतिषशास्त्र अनुसार केही नगरे पनि राजसंस्था, त्यस्तो हुँदैन होइन। मैले आज चाहिँ अलिकति वैचारिक कुरा गर्न खोजेको थिएँ, सिद्धान्त होइन। यो विषयमा सबै राजावादी नेताहरूको अन्तर्य कुराकानी गरौँला होइन तपाईँसँग।
प्लिज।
तर के हो भने जस्तै राज संस्था कसरी पुनर्स्थापना हुन्छ, सम्भव छ कि छैन भनेर प्रश्नको उत्तर त दिनु पर्यो नि त। त्यसकारण वैचारिक ढङ्गले, सैद्धान्तिक ढङ्गले नहेरिकन त हुँदैन। अब मेरो कुरा के हो भने नेपालको राज संस्था पुनर्स्थापना आन्दोलनमा थुप्रै राजनीतिक वैचारिक कार्यदिशाहरू प्रस्तुत भएको छ। तपाईँलाई म भन्छु यो विषयमा थोरै। जस्तै सही राजनीतिक कार्यदिशा प्रयोग भयो भने चाहिँ राज संस्था पुनर्स्थापना राम्रो ढङ्गले भएको इतिहास छ विश्वमा। जस्तै बेलायतमा हेर्नुहोस्, बेलायतमा राज संस्थाको पुनर्स्थापना चाहिँ संसदीय उपयोगको कार्यदिशाबाट सम्पन्न भयो, सफल भयो होइन। स्पेनमा राज संस्थाको पुनर्स्थापना चाहिँ सैनिक हस्तक्षेपको कार्यदिशाबाट सम्पन्न भयो, सफल भयो। कम्बोडियामा राज संस्थाको पुनर्स्थापना चाहिँ अन्तर्राष्ट्रिय भूराजनीतिक कुटनीतिको कार्यदिशाबाट भयो, सम्पन्न भयो, त्यहाँ सफल भयो। मेक्सिकोमा राज संस्था पुनर्स्थापना जनमत सङ्ग्रहको कार्यदिशाबाट सम्पन्न भयो, सफल भयो होइन। नेपालमा पनि त्यो कार्यदिशा खोज्नु पर्यो नि। अब यहाँ सुन्नुहोस्, कार्यदिशाको विषयमा एक थरी राजावादीहरूको मत के छ भने निरपेक्ष आन्दोलनको कार्यदिशाबाट राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्छ, एउटा कार्यदिशा। यो म सम्भव पनि देख्दिनँ, ठिक पनि देख्दिनँ। किनभने आन्दोलनबाट राजनीतिक परिवर्तन वा व्यवस्था प्राप्तिको लागि चाहिँ वस्तुगत परिस्थिति र आत्मगत परिस्थिति परिपक्व हुनुपर्छ। तर नेपालको सन्दर्भमा वस्तुगत परिस्थिति चाहिँ परिपक्व हुँदैछ, आत्मगत परिस्थिति परिपक्व छैन। वस्तुगत परिस्थिति भनेको सरकारको असफलता हो, आत्मगत परिस्थिति भनेको साङ्गठनिक शक्ति र चेतनाको शक्ति हो। त्यसकारण यो दुईटाको संयोजनबाट मात्रै राजनीतिक परिवर्तन सम्भव छ आन्दोलनबाट। त्यसकारण यो दुईटा परिस्थिति नबन्नेको कारणले गर्दाखेरि निरपेक्ष आन्दोलनको कार्यदिशा सम्भव पनि छैन, ठिक पनि छैन। अर्को कुरा, आन्दोलनबाट आन्दोलनको नजिर बस्छ। जस्तै म तपाईँलाई उदाहरण दिन्छु, इथियोपियामा सन् 1936मा आन्दोलनबाटै राजा हेली सेलासीलाई पुनर्स्थापित गरियो, तर फेरि आन्दोलनबाटै 1941मा अन्त्य भयो। त्यसकारण यो निरपेक्ष आन्दोलनको कार्यदिशा सम्भव पनि ठिक पनि छैन। अब एक थरी राजावादीहरूको मत चाहिँ के छ भने जनमत सङ्ग्रहको कार्यदिशाबाट राज संस्था पुनर्स्थापना गरिनु पर्दछ भन्छ। यस चारवटा कारणले यो सम्भव पनि छैन, ठिक पनि छैन। एउटा भनेको सङ्ख्यात्मक मतको हिसाबले राजावादीभन्दा गणतन्त्रवादीहरू मजबुत छन्, पहिलो। दोस्रो, जनमत सङ्ग्रहबाट राज संस्था पुनर्स्थापना हुने ग्यारेन्टी कुनै छैन। तेस्रो, जनमत सङ्ग्रहबाट हार भयो भने राज संस्था सधैँको लागि अन्त्य हुन्छ। चौथो, नेपालको राज संस्थाको चारित्रिक स्वभाव चाहिँ जनमत सङ्ग्रहबाट चाहिँ मापन हुने प्रकृतिको होइन, त्यसकारण यो सम्भव पनि छैन, ठिक पनि छैन। अर्को म उदाहरण दिन्छु, अन्तर्राष्ट्रिय उदाहरण। जस्तै ग्रिस भन्ने देशमा 1935 नोभेम्बर 3 तारिकमा भएको जनमत सङ्ग्रहबाट राजा पुनर्स्थापित भयो राज संस्था, तर फेरि 1974 डिसेम्बर 8 को जनमत सङ्ग्रहबाट राज संस्था अन्त्य भयो। मालदिप्समा 1953 को जनमत सङ्ग्रहबाट राज संस्था पुनर्स्थापित भयो, तर मालदिप्समा फेरि 1968 मार्च 15 मा भएको जनमत सङ्ग्रहबाट सधैँको लागि अन्त्य भयो। त्यसका जनमत सङ्ग्रह ठिक छैन। अब एक थरी राजावादीहरूको मत के छ भने संसदको 2/3 बहुमतको संवैधानिक प्रावधानलाई प्रयोग गरेर राज संस्था पुनर्स्थापना गरौँ भन्ने छ। त्यो त सङ्ख्यात्मक मतको हिसाबले पनि सम्भव छैन। निर्वाचन प्रणाली जो मिश्रित समानुपातिक निर्वाचन प्रणाली छ अहिलेको प्रणाली, योबाट पनि सम्भव छैन। अब एक थरी राजावादीहरूको मत के छ भने सैनिक हस्तक्षेपबाट चाहिँ राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्छ, त्यो त सम्भवै छैन। सुरक्षा निकाय चाहिँ संविधानको दायराभित्र रहेको र सुरक्षा नीति र नियम बनिसकेको कारणले गर्दा पनि सैनिक हस्तक्षेपबाट राज संस्था पुनर्स्थापना सम्भव छैन। एउटा कुरा चाहिँ के हो भने जब आन्दोलन निर्णायक बिन्दुमा पुग्छ, उत्कर्षमा पुग्छ, चरम बिन्दुमा पुग्छ, त्यो बेला सेनाले चाहिँ विजय उन्मुख शक्तिहरूलाई साथ दिने कुरा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियको इतिहासमा छ। अब एक थरी साथीहरूको मत चाहिँ के छ भने त्यो चाहिँ अलिक ठुलो मत छ, 47 सालको संविधानलाई बिउताएर राज संस्था पुनर्स्थापित गराउनुपर्छ भन्छ।
यो चाहिँ दुईटा कारणले सम्भव छैन। एउटा राजनीतिक विज्ञानको हिसाबले सम्भव छैन, एउटा राजनीतिक प्रक्रियाको हिसाबले सम्भव छैन। अब राजनीतिक विज्ञान भनेको चाहिँ के हो भने इतिहासमा राजनीतिक घटनाक्रम दोहोरिन्छ, तर इतिहासमा राजनीतिक घटनाक्रम दोहोरिने कुरा चाहिँ संविधान दोहोरिने पर्दैन, व्यवस्था दोहोरिने चाहिँ पर्छ। तपाईँ संसारको इतिहास हेर्नुहोला, संसदीय व्यवस्था पनि अन्त्य भएर दोहोरिएको छ, सैनिक शासन पनि अन्त्य भएर दोहोरिएको छ, राष्ट्रपति प्रणाली पनि अन्त्य भएर दोहोरिएको छ, राज संस्था पनि अन्त्य भएर दोहोरिएको छ, हैन, अधिनायकत्व पनि अन्त्य भएर दोहोरिएको छ, निरङ्कुश तन्त्र पनि अन्त्य भएर दोहोरिएको छ। यो चाहिँ व्यवस्था दोहोरिने कुरा चाहिँ इतिहास दोहोरिनेसँग सम्बन्धित छ, तर संविधान दोहोरिँदैन। आजसम्म संसारको इतिहासमा कुनै देशको संविधान पनि दोहोरिएको छैन। त्यसकारण यो विज्ञानको हिसाबले पनि सम्भव छैन र राजनीतिक हिसाबले किन सम्भव छैन भने आज नयाँ अस्तित्व र परिस्थितिहरू देखा परिसकेको छ। जस्तै माओवादीको सत्तात्मक उपस्थिति, हैन, जस्तै मधेसवादी दलको सत्तात्मक उपस्थिति, दरबार हत्याकाण्ड, 72को संविधान, यी सबै नयाँ रूपमा आइसकेको छ। 47को संविधानले नयाँ परिस्थिति र अस्तित्वलाई सम्बोधन गर्न सक्दैन। र अर्को राजावादीहरूको मत के छ भने अब युद्ध गरेर, सशस्त्र युद्ध गरेर राजसंस्था पुनर्स्थापना गर्नुपर्छ भन्छ, हैन। तर यो चाहिँ कस्तो हो भने आन्दोलनमाथि सरकार र व्यवस्थाको नीति कस्तो हुन्छमा भर पर्छ। यो सम्भव पनि हुनसक्छ, असम्भव पनि हुनसक्छ। सर, मैले यो राजसंस्था पुनर्स्थापना आन्दोलनको राजनीतिक कार्यदिशाको बारेमा भने यी छवटा कार्यदिशाहरू जो
अर्को पनि छ अरे त सर, अनि अर्को पनि योजना छ अरे त, केही शीर्ष नेताहरूको हत्या गर्ने, त्यस पछाडि अराजकता मचाउने अनि राजसंस्था ल्याउने पनि गोप्य डिजाइन छ भनेर बोले छन् केही मान्छेहरू।
होइन, त्यो त
5 देखि 50 जना नेताहरूलाई सिद्ध्याउने गोप्य योजना छ भन्छन्। अब यो हावादारी गफ हो कि के हो है? हामी फेरि यस्तो गफ धेरै सुन्छौँ कि
होइन, त्यो त सम्भवै छैन। त्यो त त्यो हावा कुरा हो, फेसबुकको कुरा हो, त्यो होइन। म
फेसबुकको होइन, कहाँ बोल्छन् मान्छे, अब पिएचडी गरे मान्छेहरूले बोल्छन्। अनि
होइन, नेपालको बौद्धिक व्यक्तित्वहरूको प्रयोग उपयोग बौद्धिकताको विषयमा कुराकानी गरौँला कि मैले धेरै नेपालको यो एक वर्षमा ठुल्ठुला सबै बौद्धिक व्यक्तित्वहरूसँग भेट गरेर कुराकानी गरिसकेको छु।
यो चाहिँ
उहाँहरूको बौद्धिकताको विषय कस्तो छ के छ भन्ने कुरा राम्ररी थाहा छ मलाई। कुनै दिन कुराकानी गरौँला, होइन।
ओके, तपाईँले रेकमेन्ड गर्ने कार्यदिशा चाहिँ के हो त? के गर्यो भने नेपालमा राजसंस्था आउँछ त?
हो, जस्तै यो छवटा कार्यदिशा भने नि मैले जो प्रस्तुत भइरहेछ, देखा परिरहेछ यो आन्दोलनमा, यी सम्भव छैन, ठिक छैन। अब कुन चाहिँ ठिक भन्ने प्रश्न छ नि। मेरो विश्लेषणमा राजसंस्था पुनर्स्थापनाको कार्यदिशा चाहिँ एउटै मात्र हुनसक्छ, त्यो भनेको बृहत सङ्घर्षको बलमा राष्ट्रिय राजनीतिक सहमति। योदेखि बाहेक गइयो भने त्यसले अराजक पैदा गर्छ र राजसंस्था पुनर्स्थापना हुँदैन। यो कार्यदिशा भनेको के हो भने सर, कार्य र दिशाको संयोजन हो। कार्यमा चाहिँ बृहत सङ्घर्ष, आन्दोलन, लडाइँ गर्नै पर्छ, त्यो कार्य हो, हैन। र दिशा भनेको चाहिँ राष्ट्रिय राजनीतिक सहमति हो। त्यसकारण दिशा र कार्यको संयोजन, आन्दोलन पनि गर्ने, आन्दोलनको दिशा चाहिँ राष्ट्रिय राजनीतिक सहमति हुने, यो बाटो बाहेक अरू बाटो छैन राजसंस्था पनि,
भनेपछि रविन्द्र मिश्र पथ।
हैन। रविन्द्र, अब यी सबै नेताहरूको चाहिँ बारेमा कुराकानी गरौँला कुनै बेला है, धेरै कुराहरू छन्, हैन। तर यो छ। अब अर्को कुरा चाहिँ के हो भने जस्तै कुनै पनि राजनीतिक परिवर्तन वा व्यवस्था प्राप्तिको लागि चाहिँ राजनीतिक कार्यदिशा भएर मात्रै पुग्दैन, राजनीतिक मोडल पनि हुनुपर्दछ। राजनीतिक कार्यदिशा भनेको चाहिँ त्यो व्यवस्था प्राप्त गर्ने बाटो हो। राजनीतिक मोडल भनेको चाहिँ प्राप्त भइसकेपछि त्यो व्यवस्थाको रूप र रङ कस्तो हुने भन्यो, त्यसलाई राजनीतिक मोडल भन्छ, हैन। अहिले हामी राजसंस्था पुनर्स्थापनाको आन्दोलनमा लागिरहँदाखेरि राजनीतिक कार्यदिशा र राजनीतिक मोडलको बारेमा क्लियर हुनुपर्छ। मैले राजनीतिक कार्यदिशा त भनिहालेँ, बृहत सङ्घर्षको बलमा
त्यही त, अब त्यो राजनीतिक मोडलको विषयमा पनि सबैको आफ्नै तर्क छ। कोही चाहन्छन् एब्सोल्युट मोनार्की होइन, अब पञ्चायत जस्तो मोनार्की कोही खोजिरहेका छन्, कोही होइन पृथ्वीनारायण शाह जस्तो राजा चाहियो भन्छन्, कोही के भन्छन् भने संवैधानिक राजसंस्था 47को संविधान अन्तर्गतको होइन संसदले चाहिँ डिक्टेट गर्ने खालको राजा चाहियो भन्छन्, कोही होइन गणतन्त्रकै ठाउँमा राष्ट्रपतिको ठाउँमा राजालाई मात्रै राख्ने हो भनेर फेरि राप्रपाकै केही प्रवक्ताहरू बोले पनि सुने मैले होइन। अब तपाईँले विशेष गरी खोजेको राजा चाहिँ कस्तो किसिमको राजा?
यस्तो छ क्या, जस्तै राप्रपाको राज संस्थाको धारणा र मोडल त उनीहरू आफै कन्फ्युज छ। अभिभावकीय भनेको छ, त्यसको शासकीय स्वरूप कस्तो हुने हो, हैन, त्यसको भूमिका कस्तो हुने हो, अधिकार कस्तो, उहाँहरू कन्फ्युज छ। उहाँहरूको त प्रत्येक चिज कन्फ्युज छ। नवीन सम्झौता भन्नुभएको छ, त्यसको ब्रिफिङै छैन।
त्यस कारण राप्रपाको जो 5वटा सिद्धान्त छ, अभिभावकीय राज संस्था, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, प्रधानमन्त्री, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, सङ्घीयता खारेज, दुई तहको व्यवस्था, यी सबै विषयमा उहाँहरू नै कन्फ्युज छ।
प्रधानमन्त्री,
यो विषयमा कुराकानी गरौँला। म यति मात्रै भन्छु, तपाईँले राजेन्द्र लिङ्गदेनको इन्टरभ्यू सुन्नुहोला, उहाँले प्रत्येक इन्टरभ्यूमा पहिला पहिला के भन्नुहुन्थ्यो भने यो समावेशी र समानुपातिक उहाँ मान्नुहुन्न थियो है, जहिले विरोध गर्नुहुन्थ्यो। उनले त्यो राष्ट्रिय इस्युलाई जोडेर आफ्नो घरमा चाहिँ बाहुन छेत्री राखेको कुराकानी गर्नुहुन्थ्यो त्यो राष्ट्रिय इस्युमा। तर ख्याल गर्नुहोला, राप्रपाको घोषणापत्रमा चाहिँ एउटा बुँदा के छ भने पूर्ण समानुपातिक निर्वाचन प्रणाली। आफै सोच्नुहोला, घोषणापत्रको एउटा बुँदा पूर्ण समानुपातिक निर्वाचन प्रणाली, राजेन्द्र लिङ्गदेनको इन्टरभ्यू समावेशी समानुपातिक विरुद्ध।
त्यो भन्ने चाहिँ के हो? त्यो पूर्ण समानुपातिक निर्वाचन प्रणाली भनेको चाहिँ के हो?
म भन्दैछु, समावेशी समानुपातिकको सबभन्दा उत्कृष्ट रूप नै पूर्ण समानुपातिक निर्वाचन प्रणाली हो। भनेपछि घोषणा पत्रमा चाहिँ समावेशी र समानुपातिकलाई उच्च रूप दिएर लेखिएको छ, तर इन्टरभ्यूमा चाहिँ फेरि समावेशी र समानुपातिकको विरोध गर्नुभएको छ। आफैमा अन्तर्विरोधी छ, हैन? वैचारिक ढङ्गले यस्तो यस्तो अध्ययन गर्न जरुरी छ, हैन? पूर्ण समानुपातिक निर्वाचन प्रणाली जो सोच्नुभयो यसको विभिन्न आयामहरू छ, हैन? एउटा देशमा फरक ढङ्गले लागू भएको छ, अर्को देशमा फरक ढङ्गले लागू भएको छ, हैन? कुनै पार्टीगत सिस्टमले लागू हुन्छ, कुनै चाहिँ दलित दलित जनजाति जनजाति बिचको कम्पिटिसनमा लागू भएको छ, हैन? त्यो फरक फरक ढङ्गले लागू हुन्छ। नेपालमा चाहिँ बहसको विषय छ, हैन? त्यस कारण मेरो विश्लेषणमा मोडल चाहिँ के हो भने हामीले क्लियर गर्नुपर्छ क्या, क्लियर, हैन?
त
मात्रै चाहिँ धारणा दिएर हुँदैन
तपाईँले इमेजिनेसन गर्नुभएको मोडल चाहिँ कस्तो हो त राज संस्थाको मोडल?
यस्तो लाग्छ मलाई। राज संस्था पुनर्स्थापना भइसकेपछि राज संस्थालाई राष्ट्रियता सम्बन्धी र राजनीतिक पार्टीलाई लोकतन्त्र सम्बन्धी चाहिँ संवैधानिक अधिकार किटान गर्नुपर्छ। त्यसको म अलिकति कारण पनि भन्छु। एउटा कारण चाहिँ के हो भने यसको मतलब यो होइन कि फेरि राज संस्थालाई राष्ट्रियता सम्बन्धी, राजनीतिक पार्टीलाई लोकतन्त्र सम्बन्धी अधिकारको मतलब यो होइन कि राज संस्थाले लोकतन्त्र सम्बन्धी सरोकार र धारणा नै राख्नु नपाइने होइन, र राजनीतिक पार्टीले राष्ट्रियता सम्बन्धी सरोकार र धारणा नै राख्न नपाइने होइन। तर मैले केही पृष्ठभूमिका आधारमा भने हो। जस्तै राजतन्त्रकालमा पञ्चायती व्यवस्थाले राष्ट्रियताको मर्म बुझ्न सक्यो तर लोकतन्त्रको मर्म बुझ्न सकेन। यो इतिहासले प्रमाणित गरेको कुरा हो। फेरि दलीय व्यवस्थाले चाहिँ लोकतन्त्रको मर्म बुझ्न सक्यो, राष्ट्रियताको मर्म बुझ्न सकेन। त्यसकारण राज संस्था राष्ट्रियतामा इमान्दार, राजनीतिक पार्टी दलहरू चाहिँ लोकतन्त्रमा इमान्दार भएको कारणले गर्दाखेरि चाहिँ यो संवैधानिक अधिकार दिन जरुरी छ। अर्को कुरा के म भन्छु भने म त के भन्छु भने किटान गर्न जरुरी छ। किटान के गर्न जरुरी छ भने राज संस्थाले लोकतन्त्र सम्बन्धी गलत चलखेल गर्यो भने राजनीतिक पार्टीले राज संस्थालाई कारवाही गर्ने अधिकार किटान हुनुपर्छ र राजनीतिक पार्टीहरूले राष्ट्रियता सम्बन्धी गलत चलखेल र निर्णय गर्छ भने त्यसलाई रोक्न सक्ने अधिकार राज संस्थालाई हुने कुरा चाहिँ किटान हुनुपर्छ, किनकि त्यसको पृष्ठभूमि छ। तपाईँले राज संस्थाले जहिले पनि लोकतन्त्रप्रति अलिकति चलखेल गरेको छ। त्यो 17 सालमा महेन्द्रले गर्नुभयो, 61 माघ 19 मा ज्ञानेन्द्रले गर्नुभयो, हैन, राजा ज्ञानेन्द्रले गर्नुभयो। र राजनीतिक पार्टीले चाहिँ राष्ट्रियता सम्बन्धी गलत चलखेल गरेको छ। त्यो 2011 सालको मातृका प्रसाद कोइरालाको नेतृत्वमा गण्डकी सम्झौतादेखि पछिल्लो समयको एमसिसी र नागरिकता विधेयक सम्म आउँदाखेरि राजनीतिक पार्टीहरूले चाहिँ राष्ट्रियता सम्बन्धी चाहिँ गलत निर्णय गर्छ भन्ने साबित भएको छ। त्यस कारण यो पृष्ठभूमिको आधारमा राष्ट्रियता र लोकतन्त्रलाई बाँडफाँड गरेर सन्तुलनको आधारमा व्यवस्था अगाडि बढाउनु जरुरी छ। अब समृद्धि र विकासको योजना, कार्य र रणनीतिहरूमा गर्नै पर्ने ठुल्ठुला राजनीतिक निर्णयहरूमा र महत्त्वपूर्ण राष्ट्रिय नीति जस्तै परराष्ट्र नीति, सुरक्षा नीतिहरूमा चाहिँ दुवै पक्षको सहमतिलाई चाहिँ संवैधानिक अधिकार दिनुपर्दछ। यो ढङ्गको मोडल प्रस्तुत गर्नै पर्छ हामीले, किनकि जनतालाई बुझाउनु छ, बौद्धिक लेभललाई बुझाउनु छ, अन्तर्राष्ट्रियलाई बुझाउनु छ भनेपछि राज संस्था पुनर्स्थापनाको एउटा कार्यदिशा, एउटा राजनीतिक मोडल प्रस्तुत नगरिकन राज संस्था पुनर्स्थापना आन्दोलन सफल हुँदैन। सफल भइहाल्यो भने पनि त्यसले गलत परिणाम दिन्छ।
तपाईँले परिकल्पना गरेको राजसंस्थाको मोडलमा पनि राजनीतिक दलहरू चाहिँ हुन्छन् होइन? फेरि अहिले ओली देउवाहरू हुन्छन् फेरि होइन?
हुन्छ हुन्छ, सबै हुन्छ, तर अधिकार बाँडफाँड भने नि मैले,
अधिकार त 47को संविधानमै बाँडफाँडै गरेको थियो त।
बाँडफाँड छैन। 47को संविधानमा अधिकार बाँडफाँडै छैन, सबै अधिकार संसदलाई दिएको छ। यतिसम्म कि देश बेच्ने निर्णय चाहिँ 175 जना बहुमतले निर्णय गर्यो भने पनि राजाले स्ट्याम्प लाउनु पर्ने परिस्थितिको संविधान हो 47को। राजाको कुनै भूमिका छैन।
त राजाले चाहिँ अनि राजाले त रोके अरे त, अनि नागरिकता विधेयक रोके राजाले भन्छ।
त्यो 2057 सालमा गिरिजाप्रसाद कोइरालाले एमाले सहितको बहुमत सांसदहरू लगेर जो नागरिकता विधेयक संशोधनको लागि चाहिँ तयार गरेको थियो, त्यो राजाले रोक्या होइन। राजाले रोक्ने अधिकारै छैन 47को संविधानमा। राजा वीरेन्द्रले चाहिँ त्यतिखेर सर्वोच्च अदालत प्रयोग गरेर रोकिएको त्यो चाहिँ हो। रोक्ने राजाको अधिकार हुँदैन त्यो 47को संविधानमा, होइन? त्यसकारण 47को संविधानमा भूमिका र अधिकार चाहिँ त्यस्तो धेरै थिएन। तर अबकोमा चाहिँ राष्ट्रियता सम्बन्धी र विकास निर्माण सम्बन्धी यो धेरै कुराहरूमा चाहिँ बराबरी अधिकार हुनुपर्छ भन्ने लाग्छ, सन्तुलनको हिसाबले जानुपर्छ।
खै लोभी पापी नेपालीहरू रहन्जेलसम्म जुनसुकै व्यवस्था आए पनि ठिक होला जस्तो लाग्दैन मलाई त।
यस्तो छ सर, मैले
जता पनि मिलिहाल्छन्, जता पनि खाइदिइहाल्छन्। हेर्नुहोस् न, न सिद्धान्तमा अडिग, न विचारमा अडिग, न होइन केमा अडिग होइन। खान पाए पछाडि सबै ठिक, खान नपाएपछि सब बेठिक हुन्छ भने।
होइन, म एक समयमा राज संस्था विरुद्धको आन्दोलनमा धेरै ठाउँमा भाषण गर्दै हिँडेको है। म 2072 सालदेखि राज संस्थाको पक्षमा राज संस्था पुनर्स्थापनाको आन्दोलनमा सक्रिय छु।
72 सालदेखि?
72 सालदेखि, जब संविधान 72को संविधान घोषणा पछाडि मैले यो दुईटा कुरा त्यही दिनदेखि मेरो दुईटा मत थियो। एउटा मत भनेको यो राजनीतिक कार्यदिशा र राजनीतिक मोडलको। अर्को कुरा मेरो मत के थियो भने अहिले रगतको खोला बगाए पनि, नेपालै जलाइदिए पनि, हिमालमै टाउको फटाए पनि अहिले राज संस्था पुनर्स्थापना हुँदैन। यसको निम्ति चाहिँ भूराजनीतिक परिस्थिति पनि तयार हुनुपर्छ, आन्तरिक परिस्थिति पनि तयार हुनुपर्छ भन्ने मत थियो। मेरो मत के थियो भने अबको 9-10 वर्ष पछाडि मात्रै राज संस्था पुनर्स्थापना हुने माहौल बन्छ। त्यो भनेको 83 साल हो, हेर्दै गर्नु होला। अहिले 82 साल, अहिले धेरै साथीहरूले अहिले हुँदैन, 83 साल वरिपरि मात्रै राज संस्था पुनर्स्थापनाको खास माहौल बन्छ
ए अहिले हुँदैन त्यसो भए? ए 83 सालमा, 83 सालको सुरुवातमा कि अन्त्यमा?
83 सालभरिमा। किनभने मैले लगभग
भरिमा? त राजाले त भनिसक्यो त अनि 83 सालमा नयाँ वर्षसँगै नयाँ तपाईँको इच्छा पुरा हुन्छ।
होइन, मेरो तपाईँसँग कुनै दिन कुराकानी गरौँला। मेरो आजसम्मको राजनीतिक विश्लेषणहरू त्यति धेरै फेल खाएको छैन, चाहे त्यो प्रचण्डको विश्लेषणमा होस्, जुनसुकै विश्लेषणमा होस्, आजसम्म त्यति फेल खाएको छैन। मैले 76 सालमा एउटा टिभीलाई मैले इन्टरभ्यू दिँदाखेरि पनि भनेको थिएँ कि अहिले तुरुन्तै राज संस्था पुनर्स्थापना हुन्छ भन्ने जो भनिरहेको छ यो गलत छ। अब लगभग चाहिँ 82-83 साल वरिपरि मात्रै माहौल बन्छ भनेर मैले 76मै इन्टरभ्यू दिएको थिएँ एउटा टिभीमा, होइन? त्यो हो अब अहिले। त्यसकारण मैले चाहिँ यो जो राजनीतिक कार्यदिशा, राजनीतिक मोडलको कुरा र 83, 82को अन्तिम र 83 सालमा मात्रै राज संस्था पुनर्स्थापना हुने माहौल बन्छ भन्ने कुरा चाहिँ लगभग काठमाडौँको सबै राज संस्था पुनर्स्थापना आन्दोलनका नेता, मान्यगण, पक्षधर, अभियन्ता, कार्यकर्ता सबसँग छलफल गरेको छु यो विषयमा। इभन दरबारभित्रका, दरबार नजिकका 8-10 जना व्यक्तित्वहरूसँग पनि छलफल गरेको छु यो विषयमा है। यो ढङ्गले मैले गरेको छु।
भनेपछि डाक्टर जगमान गुरुङ त फेल खाने हुनुभयो त, उहाँले त अब के गर्ने, डाक्टर हटाउनु पर्ने भयो नि त। जेठ 15 गते उहाँले अब ठोक्का गरिदिइसक्नु भएको छ।
पहिलो सुरु
अनि
त्यो हुँदैन, हुँदैन क्या यो,
त्यस्तो फटाहा मान्छेलाई अनि प्रज्ञा प्रतिष्ठानको उपकुलपति बनाएछ नि त। हेर्नु त, हावादारी गफ गर्नेलाई एमाले पनि खत्तम रहेछ कि।
होइन, यो अहिले
उपकुलपति बनाएको भने सानो मान्छे बनाएको हो र यो देशको हो, राम्रो निकायमा लगेर राखेको हो नि त एमाले।
सबै राजावादी नेताहरूको पृष्ठभूमि होइन, भित्री कुराहरू गरौँला है। मैले जगमान गुरुङको बारेमा सोध्नुमा मैले थोरै भने नि, उहाँको ज्योतिष शास्त्रको अध्ययन जो पिशाच योगको उहाँले पनि अलिक गलत ढङ्गले व्याख्या गर्नुभयो,
ए पिसाचले अलि गाँजेछ उहाँलाई,
होइन, त्यो छ,
अन्टसन्ट बोलिदिनु भयो।
त्यो छ। अर्को कुरा त अब उहाँले जुन राज संस्थाको वंशीय मेरुदण्ड नै भाँच्ने प्रयासमा हुनुहुन्छ, त्यो नै गलत छ, त्यस्तो छ। अब यस्तो छ क्या सर, अब म के भन्न चाहन्छु,
अब आन्दोलनको मोडालिटी चाहिँ कसरी अगाडि बढ्छ त? अब दुर्गा प्रसाई नै हो नि त आन्दोलनको कमान्डर। अब यो राप्रपाले त राजा ल्याउँछ जस्तो मलाई कहिले पनि लाग्दैन हेर्नुहोस् होइन। फेरि सरकारमा जाने मौका पायो भने प्रचण्ड जिन्दाबाद भन्दै उप प्रधानमन्त्री खान गइहाल्छ होइन। राप्रपाको के भरोसा, एक थान मन्त्री उप प्रधानमन्त्री पायो भने राप्रपाले त राजा ल्याउँदैन, उसले त राजा प्रचण्डलाई बनाउँछ हेर्नुहोस् होइन। अनि नभए फेरि अर्को ठाउँतिर खाँबो गाडिहाल्छ। अब को चाहिँ होला त अब यसको कमान्डर चाहिँ? यही नवराज सुवेदीले ल्याउँछन् कि दुर्गा प्रसाईले ल्याउँछन् त? यसो हेर्दा नवराज सुवेदीको दम पनि खत्रै लाग्छ हेर्नुहोस् होइन। नवराज सुवेदीको जुन आत्मविश्वास र कन्फिडेन्स छ नि, त्यो हेर्दाखेरि कता कता विश्वासयोग्य पनि लाग्छ। म जसरी पनि ल्याउँछु, म गरेर देखाउँछु भन्नुभएको छ उहाँले। यता फेरि दुर्गा दाई अब अहिले त भित्रै हुनुहुन्छ होइन। को होला त यसलाई लिड गर्नु सक्ने व्यक्ति तपाईँको नजरमा चाहिँ को होला त भन्नुहोस् त?
म कसैलाई नेता बनाउने, नेतृत्व बनाउने अभियानमा लागेको लामो समय भयो। तपाईँलाई नामै किटान गर्न सक्छु। 8-10 जनालाई चाहिँ मैले नेतृत्व नै बनाउने हिसाबले नेतृत्व मानेर अगाडि बढेँ। काठमाडौँ छिर्दा पनि लगभग 2 जना राजावादी साथीहरूलाई म वैचारिक, सैद्धान्तिक होइन राजनीति सबै ढङ्गले चाहिँ म सहयोग गर्छु, तपाईँहरू नेतृत्व हुनुहोस् भनेर मैले धेरैचोटि आग्रह गरेर उहाँहरूलाई धेरै अगाडि बढाउने कोसिस गरेँ। कुनै दिन नाम लिउँला, 2 जना छन्।
हजुर।
तर पछिल्लो समयमा म आफै नेतृत्व हुनु पर्यो भनेर अगाडि बढ्या होइन।
ए अब आफै नेतृत्व।
धेरै साथीहरूले नरेनजी तपाईँ आफै नेतृत्व गर्नुहोस् भन्नुभयो र नेपालका धेरै वरिष्ठ बुद्धिजीवीहरूले पनि निकै सल्लाह दिनुभएको छ। त्यसकारण मैले आफैले आफैलाई चिन्ने कोसिस गर्दाखेरि वैचारिक रूपमा, सैद्धान्तिक रूपमा, दार्शनिक रूपमा, राजनीतिक रूपमा, साङ्गठनिक रूपमा चाहिँ म नेतृत्व गर्ने हिसाबले नै अगाडि बढेको छु र सक्छु जस्तो लाग्छ होइन, किनकि सबै नेताहरूको हैसियत हेऱ्यो
अनि कहाँ अब त्यो त्यसको लागि चाहिँ राजाको वरिपरि हुनु पर्यो, नजिक हुनु पर्यो, अनिखेरि राजासँग भेटघाट गर्नु पर्यो।
होइन। मैले राजाको नजिकका दरबारका केही नजिकका साथीहरूसँग छलफल भइरहेछ मेरो होइन, कुराकानी भइरहेछ होइन।
त्यो दरबारका नजिकका मान्छेले त हो राजसंस्था सिद्ध्याएको भन्छन्। अनि
यस्तो अब होइन, यस्तो धेरै कुराहरू धेरै अब विषयमा कुराकानी गर्छु
ठिक छ, अर्को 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 इन्टरभ्यूमा पनि फेरि पनि हामी कुराकानी गरौँला होइन।
म। अन्तिम एउटा कुरा भन्छु।
ओके, अन्तिममा
अबको आन्दोलन म 10 मिनट जति बोल्छु।
प्लिज प्लिज।
अबको मैले भने नि सहमतिको आधारले होइन, अबको आन्दोलनमा चाहिँ हामीले अलिकति नैतिक दबाबको पनि इस्यु उठाउनुपर्छ। मैले नैतिक दबाब भनेको चाहिँ के हो भने आफैले गरेको सहमति आफैले पुरा गरेन भने त्यो पुरा गर भनेर चाहिँ दबाब दियो भने त्यो नैतिक दबाब हो। आन्दोलनमा नैतिक दबाबको महत्त्व एकदमै प्रमुख हुन्छ। म दुईटा विषय भन्छु। एउटा 2063 साल वैशाख 11 गते राजा र सात दल बिचमा भएको 5 बुँदे सहमतिलाई हामीले अगाडि बढाउनै पर्छ। त्यो लिखित रूपमा थिएन होला, किनकि लिखित रूपमा भएको भए त्यो बाहिर आइसक्थ्यो। त्यो जेन्टल एग्रिमेन्ट थियो, भद्र सहमति थियो। अब त्यो 5वटा बुँदामा चाहिँ सर दुईटा बुँदा राजाको जिम्मेवारीमा थियो, दुईटा बुँदा राजनीतिक पार्टीको जिम्मेवारीमा थियो, एउटा बुँदा चाहिँ सहमतिको बुँदा थियो। अब दुईटा बुँदा चाहिँ राजाले पुरा गरिसक्यो र मानिसक्यो। त्यो दुईटा बुँदा भनेको चाहिँ के हो भने 2 नम्बर बुँदा र 3 नम्बर बुँदा। 5 बुँदे सहमतिको 2 नम्बर बुँदामा के थियो भने विघटित प्रतिनिधि सभाको पुनर्स्थापित हुने, त्यो राजाले गरिदिइसक्यो। 3 नम्बरमा बुँदामा के थियो भने बहुदलीय व्यवस्था कायम हुने, त्यो राजाले मानिसक्यो। अब दुईटा बुँदा चाहिँ राजनीतिक पार्टीको जिम्मामा थियो, त्यो भनेको चाहिँ 1 नम्बर र 4 नम्बर। 1 नम्बरमा के थियो भने परिवर्तन 2047 को संविधानमा टेकेर गर्ने 1 नम्बर। 4 नम्बर के थियो भने संवैधानिक राज संस्था कायम रहने, यो दुईटा राजनीतिक पार्टीको जिम्मामा थियो तर पुरा गरेका छैन। र 5 नम्बरको चाहिँ के थियो भने यो सबै सहमति दुवै पक्षले अक्षरश पालना गर्ने, यो 5वटा सहमति दुईटा राजाले मानिसक्यो, पुरा गरिसक्यो। अब दुईटा उहाँहरूको जिम्मामा छ। यो विषयलाई नैतिक दबाबको हिसाबले अगाडि बढाउनु जरुरी छ। एउटा नैतिक दबाब थियो, किनकि नैतिक दबाब भनेको आन्दोलनको मुटु हुन्छ। दोस्रो भनेको
अनि त्यसमा नैतिक दबाब कसरी भयो त? सात दलसँग गरेको सहमतिमा माओवादी त इन्भल्भ थिएन। सात दलमा माओवादी होइन नि, कि थाहा छ नि तपाईँलाई?
12 बुँदे
7बाट 8 भए पछाडि अनि माहौल बिग्रियो भनेर राजाले इन्टरभ्यू दिनुभएको छ, सुन्नुभएको छ है? 7बाट जब 8 भयो त्यस पछाडि माहौल बिग्रियो। त्यो 7 दलसँग गरेका सहमति हामीसँग पनि सुरक्षित छ।
अहिले माओवादी सरकारमा छैन नि त सर,
नै त्यति बेलाको कुरा गर्दैछु म, अहिलेको सरकारसँग त भयो, तर त्यो 7बाट जुन 8 भयो नि त्यसमा त्यसको स्टेक होल्डर चाहिँ माओवादी थिएन भन्न खोजेँ मैले।
होइन, अहिलेको कुरा गरे, अहिलेको सरकारलाई त्यो छ कि, तर अहिले आन्दोलन चलिरहेको छ जो अहिले सरकारमा को छ भन्दाखेरि एमाले र काङ्ग्रेस। एमाले र काङ्ग्रेस त थियो नि सात दलमा। त्यस कारण अब सरकार परिवर्तन भएर माओवादीको केसमा गयो भने छुट्टै रणनीति बनाउला, तर अहिले चाहिँ काङ्ग्रेस र एमालेकै व्यवस्था र सरकार भएको कारणले गर्दाखेरि त्यो 5 बुँदे सहमतिमा चाहिँ एमाले र काङ्ग्रेस इन्भल्भ भएको कारणले नैतिक दबाब हुन्छ। अर्को नैतिक दबाब के हुन्छ भने सर, जस्तै अहिले काङ्ग्रेस र एमालेको सरकार छ, काङ्ग्रेसको सबभन्दा उच्च तहको नेता भनेको चाहिँ बीपी कोइराला, एमालेको सबभन्दा राजनीतिक, दार्शनिक होइन वैचारिक सैद्धान्तिक नेता भनेको मदन भण्डारी। राजनीतिक इतिहासमा जसले जतिसुकै समस्या देखाए पनि बीपी कोइराला र मदन भण्डारी चाहिँ महान व्यक्तित्वको रूपमा स्थापित भइसकेको छ। बीपी कोइरालाले 2033 सालमा र मदन भण्डारीले 2048 सालमा नेपालमा राज संस्थाको आवश्यकताको धारणागत विश्लेषण र संश्लेषण गरिसक्नु भएको छ। अहिले सरकार एमाले र काङ्ग्रेसको छ। एमालेको महान नेता र काङ्ग्रेसकै महान नेताले जब नेपालमा राज संस्थाको आवश्यकताको इङ्गित गरिसकेको छ भने त्यही कुरा आन्दोलनको विषय उठाउँदाखेरि नैतिक दबाब हुन्छ।
अनि त्यो अब आवश्यकता समयको आवश्यकता अनुसार हुन्छ कि त्यति बेला बीपीलाई इन्डियामा बस्नु दिएको भए हुने राजसंस्थासँग मेरो घाँटी जोडिएको छ भनेर काठमाडौँ आउनु थिएनन्। हेर्नुहोस्, इन्दिराले उता बस्न नदिए पछाडि अमेरिकाको दबाब के रुसको दबाब आयो, इन्दिराले त्यहाँ बस्न दिएनन्, त्यस पछाडि यता राजासँग घाँटी जोडियो भनेर आए होइन।
होइन, मलाई राम्ररी थाहा छ, मलाई होइन बीपी कोइराला होइन होइन मैले नैतिक दबाब मात्रै भनेको उनीहरूले बोलेको त हो नि त।
अब त्यही कुरालाई यहाँ अब कुप्रचार गर्छन् होइन।
मैले भन्नु खोजेको के हो भने बीपी कोइरालाको मैले सबै इतिहास पढेको छु।
हो,
उहाँले
बरु मदन भण्डारी, बरु म ती त्यो बीपी भन्दा त बरु बेसी राजावादी मदन भण्डारी हुन् क्या,
मलाई राम्रो 33 सालमा उहाँ कुन कन्डिसनमा इन्दिरा गान्धीले कस्तो नियन्त्रण मलाई सबै थाहा छ, तर बोल्नु त बोल्यो नि त, नैतिक दबाब त दिन पाइयो नि त।
ज्यान बचाउने कन्डिसनमा त्यति हो। यहाँ नेताहरूको सुन्नु, तपाईँले भन्नु नि, तपाईँले एउटा कुरा भन्नु, नैतिक दबाब भन्नुभयो नि, नैतिकता भएका मान्छेलाई नैतिक दबाब हुन्छ क्या।
ल ठिक छ, ठिक छ, तपाईँ ल ल ल यसको उत्तर दिन्छु म, यसको उत्तर दिन्छु, यसको उत्तर दिन्छु म।
नैतिकता भएको भए
ल ठिक छ, 2033 सालमा बीपीले बोलेको, 2048 सालमा मदन भण्डारीले बोलेको, अर्को होइन। ल ठिक छ, नैतिक दबाब दिँदा दिँदै आन्दोलनमा दमनको दमन दमनको दमन नीति तय गर्छ भने फेरि बीपी र मदनै प्रयोग गर्ने हो। बीपी कोइरालाले 2015 साल पुस 2 गते पत्रकारहरूसँग के भन्नुभएको छ भने वैधानिक बाटो बन्द भयो भने अवैधानिक बाटो अपनाउन राजनीतिक शक्तिहरू तयार रहनुपर्छ होइन। वैधानिक बाटो बन्द भयो भने अवैधानिक बाटोको रूपमा पनि अवैधानिक बाटो अपनाउन राजनीतिक शक्ति म बाध्य हुनेछ भनेर बीपीले 2015 साल पुस 2 गते भने पत्रकारसँग।
त्यो दुर्गा प्रसादले चाहिँ चैत्र 15 गते अपनाइहाल्यो त, चैत्र 15 गते अवैधानिक बाटो अपनाइहाल्यो त।
अब मदन भण्डारी, हजुर अनि छोड, अब मदन भण्डारीले के भन्नु भने 2049 साल माघमा मदन भण्डारीले भन्नुभयो पत्रकारहरूसँग कि शान्तिपूर्ण तरिकाले समस्याको समाधानको बाटो बन्द हुन्छ भने राजनीतिक कार्यदिशाले बाटो अर्कै लिन सक्छ है भनेर भनिदियो सिधै। अब नैतिक दबाबमा दमन गर्छ भने उहाँहरूकै नेताहरूको भनाइ मानेर अर्कै कार्यदिशा प्रयोग हुन पनि सक्छ आन्दोलन।
त्यो त राप्रपाले भनेको छ त, राप्रपाका प्रवक्ताले अब हामी हतियार उठाउन पनि तयार छौँ भनेको छ नि।
त्यो वैचारिक र सैद्धान्तिक बेगरको हतियार उठाइहरू त्यो म त अलिकति विश्वको, संसारको, नेपालको आन्तरिक परिस्थिति, बाहिर परिस्थिति, बाह्य परिस्थिति
तपाईँहरू सङ्गठनबाट आउनुभयो नि त, सङ्गठनबाट आउनुभयो, सङ्गठनको वैचारिक सैद्धान्तिक कुराहरू बुझ्नु भयो र यो चाहिन्छ भन्नुभयो त। अब यहाँ कहाँ सङ्गठनको मान्छेले चाहिँ राजसंस्था ल्याउने हो त, हुलडबाजहरू ल्याउने हो। अनि कहाँ सङ्गठनमा भएका मान्छेहरू मात्रै आन्दोलनमा आएको छ त? सङ्गठित भएर कोही आन्दोलनमा आएको छ त त्यहाँ? नत्र तिनकुनेको आन्दोलन त्यस्तो हुन्थ्यो त। राप्रपाको सङ्गठित आन्दोलन त बल्खुमा देखिहाल्नु भयो नि कस्तो भयो, मैले भने बुझ्नुभयो।
होइन, मैले निहालेको छु सबै परिस्थिति कस्तो छ भने सर अहिले म त के म गणतन्त्रवादी र राजावादीलाई के भन्छु भने हामी धेरै इगो, अन्धभक्त, निरपेक्ष ढङ्गले विरोधको आरोप प्रत्यारोप नलगाउँ।
अनि कहाँ त्यो सबै
किनभने गणतन्त्रवादी र राजावादीको जो लडाइँ चलिरहेको छ, यो लडाइँबाट गणतन्त्रवादी र राजावादीलाई असफल बनाउने प्रयासमा विदेशी शक्ति मात्रै होइन, नेपाल र राष्ट्रलाई नै असफल बनाउने योजना बनाइरहेछ। त्यसकारण हामी सचेत हुन जरुरी छ होइन।
ठिक छ, गणतन्त्रको पनि सकारात्मक पक्ष छ, नकारात्मक पक्ष छ, राम्रो पक्ष छ, नराम्रो पक्ष छ। राजतन्त्रको पनि सकारात्मक र नकारात्मक पक्ष छ। गणतन्त्रको सकारात्मक पक्ष र राजतन्त्रको सकारात्मक पक्षलाई संयोजन गरौँ, गणतन्त्रको नकारात्मक पक्ष र राजतन्त्रको नकारात्मक पक्षलाई बहिष्कार बहिर्गमन गरौँ र समुन्नत किसिमको सिस्टमेटिक राज्य व्यवस्था निर्माण गरौँ भन्ने हो क्या, होइन? हामी अब एकदमै त्यो आक्रोशपूर्ण आरोप प्रत्यारोपको दिशामा गयो भने यही हाम्रो मनोभावनाको बिचमा दृश्य अदृश्य शक्तिहरूले खेलेर राष्ट्रिय असफलको दिशातिर लैजाने प्रयास गरे।
होइन, दृश्य अदृश्य शक्ति भनेर त तपाईँको यो के भन्छ कम्युनिस्टहरूको लाइन रहेछ क्या। मान्छेलाई डर देखाउनु पऱ्यो भने विदेशीले यसो गर्यो भन्यो होइन, डर देखाउनु पऱ्यो भने विदेशीले यसो गर्यो, विदेशीले मेरो सरकार ढाल्न खोज्यो, साम्राज्यवादीले यस्तो गर्यो भने गर्ने यहीँका या मुठीभर, सुन्नुहोस्, गर्ने यहीँका मुठीभर बिचौलिया हुँदो रहेछन्।
होइन,
तपाईँले बुझ्नु भएन अहिलेको राजनीति, प्रश्न देख्नु भएन।
मलाई राम्ररी थाहा छ, प्रचण्डले समस्या आउने बित्तिकै त्यो भन्ने कुरा हो, बाबुरामले भन्ने कुरा हो, केपीले भन्ने कुरा, सबैले भन्ने कुरा हो।
अब मुठीभर बिचौलियाले देश चलाइदो रहेछन्।
तर म जो बोलिरहेको छु, म अलिकति सकारात्मक निकास, सकारात्मक समाधानलाई बोधपूर्वक होइन त्यसलाई केन्द्रमा राखेर बोलिरहेको छु क्या। अहिले तपाईँ परिस्थिति हेर्नु भएको छ नि, गणतन्त्रवादी र राजावादीको बिचमा आरोप प्रत्यारोप कतिसम्म गएको छ भन्नुहोस् त, कति बदलाभावपूर्ण छ होइन? त्यो ढङ्गले गएपछि त यो परिस्थितिको बिचमा चाहिँ कोही न कोहीले त खेल्छ,
होइन, कि त क्लियर त हुनु परिहाल्यो, कि त क्लियर हुनु पर्यो। उनीहरूले चाहेको पनि त्यही हो नि, देश द्वन्द्वमा जाओस् होइन, अलिकति परिस्थिति जटिल होस्, त्यस पछाडि अन्तर्राष्ट्रिय सेना ल्याउन पाइयोस्, अनिखेरि चिनसम्म नाकासम्म मजाले
अनि यसलाई रोक्नु परेन
रोक्ने भए त विवेक प्रयोग गर्नु परेन।
हो। मैले त्यही तपाईँलाई एउटा उदाहरण दिन्छु ल, एउटा मात्रै उदाहरण दिन्छु ल, एक दुईवटा उदाहरण, कति लामो भयो होइन। म अलिकति यो अन्तर्राष्ट्रिय उदाहरण दिन्छु। तपाईँ नेल्सन मण्डेला सुन्नु भएको छ नि है?
नेल्सन मण्डेला सुन्दैन होला।
हजारौँ मान्छेले प्राण दिएको, हजारौँ मान्छेले ज्यान दिएको, अरबौँ क्षति भएको होइन, त्यो युद्ध, त्यो हिंसा चाहिँ 27 वर्ष जेल परेको नेल्सन मण्डेला र दक्षिण अफ्रिकाको राष्ट्रपति चाहिँ डेक्लार्क बिचको सहमतिबाट टुङ्ग्यो नि होइन। तपाईँलाई एउटा वाक्य भन्छु, भन्नै पर्ने भयो तपाईँको प्रश्नको उत्तर दिने क्रममा। तपाईँ दक्षिण अफ्रिकाको हिंसात्मक युद्धलाई गहिरो गरी अध्ययन गर्नुहोला। जब 1994 अप्रिल 17 तारिकको दिन चाहिँ दक्षिण अफ्रिका मुक्त भएपछि मुक्तको पछि पहिलो स्पिच थियो नेल्सन मण्डेलाको, पहिलो भाषण थियो। हजारौँ मान्छे टाढा टाढाबाट त्यो भाषण सुन्नु आएको थियो। यतिसम्म सुनिन्छ कि त्यो बेला चाहिँ अफ्रिकन जनताहरू चाहिँ अब नेल्सन मण्डेलाले गोरा विरुद्ध चाहिँ बदलाको भाषण गर्छ भनेर सुन्नु आएको थियो। कति भनाइ छ कि अदृश्य रूपले गोप्य रूपले हतियार पनि लिएर आएको थियो अरे कि जबकि अब नेल्सन मण्डेलाले हामीलाई यत्रो वर्षसम्म दमन गरेर आएको गोरा विरुद्ध आक्रमणको निर्देशन दिन्छ, त्यस कारण हामी आक्रमण गर्नुपर्छ भनेर गोप्य रूपले हतियार बोकेर आएको थियो अरे। तर त्यो स्पिचको एउटा वाक्य के छ थाहा छ? त्यो स्पिचको एउटा वाक्यमा नेल्सन मण्डेलाले भन्नुभयो, हिजोसम्म श्वेतहरूको सर्वोच्चता थियो भन्ने कुरा अब हामीले बिर्सिदिनुपर्छ। श्वेतहरूले अश्वेतहरूलाई कस्तो गर्यो, कस्तो व्यवहार गर्यो, के गर्यो भन्ने कुरो संसारले बुझेको छ, देखेको छ र इतिहासमा अङ्कित छ। अब चाहिँ अश्वेतहरूले श्वेतहरूलाई के गर्छ र कस्तो व्यवहार गर्छ भन्ने कुराले अश्वेतहरूको सभ्यता, संस्कार, विचार, भावना संसारमा कति उच्च र महान छ भन्ने कुराको पुष्टि हुन्छ। हामीले त्यो पुष्टि गराइदिनुपर्छ। अब हामी राष्ट्र नै सर्वोपरि हो भन्ने कुरालाई आत्मसात गर्नुपर्छ भन्ने बित्तिकै हतियार बोकेर आएका दक्षिण अफ्रिकाको बदलापूर्ण जनताहरूले हतियार राख्यो। आक्रोशमा आएको अफ्रिकाको जनताहरू नतमस्तक भयो होइन। त्यो ढङ्गको यस्ता अन्तर्राष्ट्रिय थुप्रै उदाहरण छ जो सिक्नुपर्छ यो आन्दोलनले। हाम्रो युवराज सर।
अन्तर्राष्ट्रिय के नेपालकै सिक्नुहोस् न। मोहन शमशेरलाई राणा शासन विरुद्ध आन्दोलन गरे, मोहन शमशेरलाई प्रधानमन्त्री बनाए। दिल्लीमा सम्झौता गरे, नेपालमा मोहन शमशेरलाई प्रधानमन्त्री बनाएनन्। राणा शासन फाल्नको लागि आन्दोलन गरियो, दिल्लीमा सम्झौता गरियो, नेपालमा मोहन शमशेर प्रधानमन्त्री बनाइयो। हो नि कुरा।
हो हो।
46 सालमा कसलाई लखेट्यो? पञ्चायती व्यवस्था विरुद्ध आन्दोलन भन्यो, को लखेट्यो? त्यही पञ्चायती व्यवस्थाका मान्छेहरू मन्त्री बने। शरद सिंह भण्डारी त अहिलेसम्म पनि मन्त्री बनिरहेका छन्। गणतन्त्र आयो, कसलाई लखेटियो? छ त कसैलाई? त्यसकारण नेपालबाट पनि अलिअलि सिक्नुपर्छ। सर, समय दिनुभयो, एकदमै धेरै धन्यवाद दिन चाहे। फेरि पनि तपाईँसँग कुराकानी गर्न पाऊँ। Thank you very much.